हाम्रो नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गरेको यो
61 केजी सुन प्रकरणकै यो प्रतिवेदन हो।
हो, त्योसँग जोडिएका यहाँ धेरै कुराहरू छन्। यहाँ केही व्यक्तिहरू, यस्ता यस्ता व्यक्तिहरूको चाहिँ नि नाम समावेश भएको छ। कृष्णबहादुर महरा को कुनै संलग्नता नभएको यहाँ उल्लेख गरिएको छ, उल्लेखै गरिएको छ।
उल्लेखै गरेको छ।
राहुल महराले छोटो यत्रो सानो उनले चाहिँ नि आफ्नो जवाफ दिएका छन्। नन्दकिशोर पुनका छोरा दिपेश पुनले पनि त्यही प्रकारको चाहिँ नि छोटो ऊ दिएका छन्। चिनिया सुन तस्करहरूले डलरमा कारोबार गरेको यहाँ देखिन्छ। यति मात्रै होइन, चिनियाहरूले नेपालबाट झन्डै 3500 को हाराहारीमा नेपाली नागरिकता लिएर भारतको दिल्ली र मुम्बईमा बसेर उनीहरूले सुन डलर को तस्करी, हतियारको तस्करी गराइएको देखिन्छ। राकेश कुमार अडकिया को नाम यहाँनिर राकेश कुमार अडकिया नभनिकन
ए, नामै छैन,
राजेश मारवाडी भनिएको छ।
भनिएको छ।
135 बाकस रसुवा केरुङबाट चाहिँ नि बाकसमा के भित्रिएको रहेछ त्यो पनि यहाँनिर प्रतिवेदनमा 135 बाकस भित्रिएको भनेको मात्रै छ, तर के भित्रिएको थियो भन्ने भनेको छैन।
के भित्र बनाएन?
देश धेरै जर्जर अवस्थामा पुगिसकेको छ। तस्कर र माफियाहरूले चाहिँ नि देश चलाइरहेका छन् भनेर मैले बार बार भनिरहेको छु र यसको असर नेपालमा मात्रै होइन, भारत र पश्चिमा राष्ट्रहरूमा पनि देखिसकेको अवस्था छ।
जस्तो भीमकान्त भण्डारीको नाम लिँदाखेरि उहाँले चाहिँ बयानमा नरेन्द्र मोदीको भाइलाई पनि भेटेको भन्ने कुरा आएको छ नि, के हो त्यो कुरा चाहिँ?
हो, म त्यो खोल्दैछु। नेपाल प्रहरीको सिआइबीले आफ्नो प्रतिवेदनमा उहाँहरूको नाम उल्लेख गरेको छ, 160 र 61 पेजमा उल्लेख गरेको छ।
त्यो अलिकति पढेर सुनाइदिउ न।
म त्यो सुनाउँछु है।
हस्, कसले त्यो भीमकान्त भण्डारीले दिनुभएको बयानको होइन त?
हजुर हजुर। एनएमबी ब्याङ्कलाई दिएको चेकहरू मेरो अफिसले भुक्तानी गर्नुपर्ने र लिएका चेकहरू मेरो अफिसले पाउनुपर्ने बिल बमोजिम व्यापारिक कारोबारका चेकहरू हुन्। नबिल ब्याङ्कको स्टेटमेन्टको सम्बन्धमा हामीले आयात गरेको युरियाको आयात अनुमतिको लागि नबिल ब्याङ्क राष्ट्र ब्याङ्कलाई लेखेको पत्र हो। नबिल ब्याङ्कले एउटा पत्र लेखेको थियो राष्ट्र ब्याङ्कलाई, होइन? प्रहलाद, अब यी जोड छ हेर्नुहोस् है। प्रहलाद भाइ मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ हुन् भने सोना बहेन मोदी नरेन्द्र मोदी की भतिजी हुन्। निजहरू 12 मे 2023 देखि 16 मे 2023 सम्म काठमाडौँको पशुपति दर्शन गर्न आउँदा चिनजानको हिसाबले निजहरूसँग मसँग थिए। उक्त आधार कार्ड होटल बुकिङ गर्दा तथा विमानस्थल भिआइपी लन्चको लागि मैले फोटो खिची मोबाइल राखेको हो। सोही फोटो एयरलाइन्समा प्रयोग हुने यात्रा अनलाइनमा समेत प्रयोग भएको थियो। मेरो बेहोरा यति नै हो भनेर चाहिँ नि भीमकान्तले भनेको छ। दावा छिरिङले नेपाली नागरिकता 8 लाखमा किनेको भन्ने कुरो यही प्रतिवेदनमा उल्लेख छ।
8 लाखमा
8 लाखमा वंशजको नागरिकता अब खारेज गरिदिएको छ। अन्यको प्रक्रियागत छ भनेर किन राखेको हो सरकारले, त्यो बुझ्न सकिएको छैन। उनको मात्रै किन खारेज गर्यो, अरूको किन खारेज गरेको छैन? थुप्रै चाइनिजहरूको चाहिँ नि नागरिकता छ। राकेश अडकिया भन्ने राजेश मारवाडी जुन छ, जो दिल्लीमा बसेर काम गरिरहेको छ, त्यसले यिनलाई पैसाको प्रलोभन देखाएर यो सब गरेको धन्दा हो। हेर्नुहोस्,
ए,
कुरो बुझ्नुभयो
राकेश कुमार अडुकियाको सेटिङ
हो, त्यहाँबाट इन्डियाको सेटिङ। नत्र भने नेपालको खुल्ला बोर्डरबाट यहाँबाट खुइ खुइ तपाईँको चाहिँ नि भारतको कलकत्ता र मुम्बई कसरी जान सक्छ? भारतीय सुरक्षा निकायको अति नै पावरफुल व्यक्ति हाम्रो साथमा छ भनेर एकजना सुन तस्करले, चाइनिज सुन तस्करले बयानै दिएको छ। हेर्नुहोस्, छ, बयान छ।
बयान छ, त्यो बयान
मणिपुरको केटीहरूको नाम पनि यहाँनिर उल्लेख छ।
केटीहरू
5जना मणिपुरका केटीहरू 5जना यहाँ आएर तपाईँको चाहिँ नि यो धन्दालाई, यो सुन तस्करी, हतियार तस्करी, वेश्यावृत्तिदेखि लिएर धेरै कुरालाई सहयोग गरेको कुरा यहाँ केही व्यक्तिहरूको बयानबाट देखिन्छ।
ओन्सरी घरती मगर र वर्षमान पुनसँग 9851102482मा भीमकान्तले कुराकानी गरेको देखिन्छ। हेर्नुहोस्, सिल्क मार्केट प्रालीको नामबाट युरिया मल तातोपानी नाकाबाट ल्याउने गरेको, त्यसअघि 5 महिनासम्म मलमा शङ्का लागि भन्सारले रोकेको अवस्था देखिन्छ। रमेश शेर्पा भन्नेसँग 10 करोडको चेकको सम्झौता गरेको देखिन्छ। हेर्नुहोस्, भीमकान्त भण्डारीको प्रत्यक्ष सम्बन्ध दावा छिरिङ, वर्षमान पुन, ओन्सरी घरती, राहुल महरा, कृष्णबहादुर मर्ला, प्रहलाद मोदी भतिजी सोना बेहन मोदीसँग र चिनिया तस्करहरूसँग देखिन्छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष एपिसोडमा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
आज निकै मोटो नै फाइल बोकेर ल्याउनु भएको छ गुरु, होइन? के को फाइल हो त्यो?
हजुर, यो युवराज सर, यो सुन तस्करी सम्बन्धी फाइल हो है।
सुन तस्करी सङ्गठित अपराध।
सुन तस्करी सम्बन्धी सङ्गठित अपराध सम्बन्धमा हाम्रो नेपाल प्रहरीको सिआइबीले अनुसन्धान गरेको यो 305 पृष्ठको लामो यो छ है।
यो 61 केजी सुन प्रकरणकै यो प्रतिवेदन हो?
हो, त्योसँग जोडिएका यहाँ धेरै कुराहरू छन् है, जुन कुरो बाहिर आएको छैन हैन।
हजुर।
र यो सुन तस्करी वास्तवमा किन भइराखेको छ, के उद्देश्यले भइराखेको छ भन्ने कुरा यहाँ प्रष्ट नखोलिए पनि यहाँ केही कुराहरू यो उसमा चाहिँ नि सङ्केत देखिन्छ। यसलाई हामीले दुईटा कोणबाट यो सुन तस्करीलाई मैले पहिले पनि भनिरहेको थिएँ, सुन तस्करीको सम्बन्ध मात्र सुनमा मात्रै छैन, यसको सम्बन्ध आतङ्कवादसँग छ, लागु औषधसँग छ, हतियारसँग छ, डलरसँग छ भनेर मैले जुन भनेको थिएँ, त्यसमा यहाँ केही व्यक्तिहरू, यस्ता यस्ता व्यक्तिहरूको चाहिँ नि नाम समावेश भएको छ, जसले गर्दाखेरि चीन सरकारले आफ्नो इन्टेलिजेन्स विङ्सलाई प्रयोग गरेर काउन्टर इन्टेलिजेन्स दिएको चाहिँ देखिन्छ। त्यो काउन्टर इन्टेलिजेन्स भनेको भारत र अमेरिका लगायत पश्चिमा राष्ट्रहरूलाई काउन्टर इन्टेलिजेन्स दिइरहेको देखिन्छ। अब यसमा
मतलब एउटा कुरा नि, सुन काण्ड जसरी आयो नि, यो 61 केजी सुन प्रकरण चाहिँ फोनै गरेर तपाईँको सूचना लिक गरेको आधारमा चाहिँ तपाईँको त्यति बेला यो राजस्वले छापा मार्यो होइन, र राजस्वले चाहिँ सिनामङ्गलमा त्यो सुन भेट्टायो। सुरुमा 100 केजी भनिए पनि पगाल्दाखेरि 61 केजी भयो। त्यति बेला एउटा र्युमर के आयो भने तपाईँको रले अथवा भारतीय सरकारकै थ्रुबाट चाहिँ यो कन्टिन्युसली सुन गइरहेको भएको हुनाले आतङ्कवादी सङ्गठनलाई फन्डिङ गर्नको लागि चाहिँ सुन गयो, त्यसकारण भारतीय सरकार र रले चाहिँ यो इन्फर्मेसन नेपाल सरकारलाई दिएको कारणले यो इन्भेस्टिगेसन गर्यो भन्ने जुन बुझाइ थियो नि, त्यो चाहिँ गलत हो। चाइनिजहरूले चाहिँ यो इन्फर्मेसन दिएको भन्न खोज्नुभयो
होइन, चाइनिजहरूले यो इन्फर्मेसन दिएको होइन।
के हो त सर?
यो कुरो के हो भन्दाखेरि संसारको कुनै पनि इन्टेलिजेन्सले, ठुल्ठुलो इन्टेलिजेन्सहरूले के गर्छ भन्दाखेरि तपाईँको अरू देशलाई काउन्टर इन्टेलिजेन्स दिनु पर्यो भने तस्करहरूको प्रयोग गर्ने, आतङ्कवादीहरूलाई प्रयोग गर्ने र त्यहाँनिरको फन्डिङ चाहिँ नि सुन, लागु औषध, डलर पठाएर त्यहाँका चाहिने उसमा चाहिँ नि विद्रोह खडा गरिदिने चाहिँ नि यो चल्दै आएछ। चाहे सिआइएले होस्, चाहे मोसादले होस्, चाहे रसियन गुप्तचर संस्थाले होस्, चाहे भारतीय गुप्तचर संस्थाले होस्, चाहे चिनिया गुप्तचर संस्थाले होस्, चाहे अन्य देशका ठुला देशका गुप्तचर संस्थाहरूले गर्ने कुरो नै यही हो। हेर्नुहोस् है, अब यसमा यहाँ जति पनि चिनिया मूलका नागरिकहरू यहाँ छन्, चिनिया मूलका नागरिकहरूले आफैले एक्लै सुनको तस्करी गर्न सक्दैनन्। किन भन्दाखेरि यहाँको प्रहरी, प्रशासन, सरकार, राजनीतिक दलका मान्छे, त्यसबाट भन्सार, प्रहरी नमिलाइकन यो सब गर्न सकिँदैन, एउटा कुरा। दोस्रो कुरो, त्यसको लागि यहीँकै नेपालीहरूलाई प्रयोग गर्नुपर्ने एउटा आवश्यकता रहन्छ। दोस्रो कुरो, यहाँको कानुनसम्मत रूपमा फर्महरू दर्ता गरेर एउटा उद्देश्यले फर्म दर्ता गर्ने, अर्को चिज ल्याउने काम जुन भएको छ, त्यसमा अधिकांश चाइनिजहरू, चिनियाहरूले सिन्धुपाल्चोकबाट, काभ्रेबाट, अन्य जिल्लाहरूबाट, जहाँ चाहिँ लामा तामाङ भनेर चाहिँ उनीहरूले नागरिकता निकालेको देखिन्छ।
अनि त्यो त म अलिकति सरलीकरण गरिदिन्छु सर। जस्तो अधिकांश यहाँ नाम जति मुछिएको छ त्यो चिनियाहरूको नाम छन् होइन। जस्तो चाइनाबाट सुन ल्याउनेमा चाहिँ अधिकांश चिनिया तस्करहरू देखिएका छन्। नेपालमा त्यसलाई सहजीकरण गरिदिनको लागि कतै न कतै पोलिटिकल ब्याकअप होला अथवा यहाँका व्यापारीहरूको ब्याकअप होला होइन। उनीहरूले चाहिँ नागरिकता लिनको लागि होइन, तस्कर भन्सार सेटिङको लागि, प्रहरी सेटिङको लागि र राजनीतिक सेटिङको लागि उनीहरूले त्यसमा सहजीकरणको भूमिका गरेका छन् होइन। अब मेरो प्रश्न के हो भने यहाँले प्रतिवेदन थ्रु आउट पढ्नुभयो होला होइन, नेपालका व्यापारी र नेताहरू चाहिँ यो प्रतिवेदनमा उनीहरूको नाम संलग्न छ कि छैन?
हजुर। अब यसमा हेर्नुहोस्, चर्चित सुन तस्करहरू कसैको पनि नाम छैन, कसैको पनि नाम छैन,
चर्चित सुन तस्करहरू जस्तो यहाँले सुरुवाती अन्तर्वार्तामा जो लिनुभएको थियो तिनीहरूको नाम छैन।
हो, कसैको पनि ती सुन तस्करहरूको नाम छैन। र अर्को कुरा, नेपालका राजनीतिक दल जो मुख्य सत्तामा बसेका र प्रतिपक्षमा बसेका नेताहरू होइन, त्यसका भातृ सङ्गठनका मान्छेहरू, राज्य सत्ता सम्हालिरहेकाहरू, प्रहरी प्रशासक, कसैको पनि नाम यसमा समाविष्ट छैन। यो प्रतिवेदन सिआइबीले दिएको प्रतिवेदन एकदमै मेहनत गरेर खडा त गरिएको छ, तयार त पारिएको छ। सबै कुरो सायद प्रहरीलाई पनि लाग्यो होला कि सिआइबीलाई पनि लाग्यो होला कि सरकारलाई यो दिँदाखेरि पछि हामीले चाहिँ कारवाही गर्ने कुरोमा कारवाही गर्न नसक्ने, प्रमाण जुटाउन नसक्ने, यिनीहरूले प्रमाण नष्ट गर्छन् भन्ने लागेर नदिएको पनि हुनसक्छ, या प्रहरी राजनीतिक दबावमा परेर यो प्रतिवेदन तयार पारेको हुनुपर्छ। जस्तो कि यसमा चर्चित सुन तस्करहरूको कसैको पनि नामहरू छैन, एउटा कुरा। दोस्रो कुरो, यहाँका राजनीतिक दलका नेताहरू कसैको पनि नाम छैन। कृष्णबहादुर महरा को कुनै संलग्नता नभएको यहाँ उल्लेख गरिएको छ, उल्लेखै गरिएको छ है।
उल्लेख गरेको छ वर्षमान पुनको,
म भन्दैछु, राहुल महराले छोटो यत्रो सानो उनले चाहिँ नि आफ्नो जवाफ दिएका छन्, मैले फलानु मान्छेलाई चिनेको मात्रै हुँ, मेरो उसँग कुनै कारोबार छैन भनिदिएका छन् हो। त्यस्तै वर्षमान पुनका छोरा नन्दकिशोर पुनका छोरा दिपेश पुनले पनि उनले पनि त्यही प्रकारको चाहिँ नि छोटो ऊ दिएका छन् है।
दिपेश पुन।
त्यसमा प्रतिप्रश्न गर्ने आदि इत्यादि कहीँ पनि गरिएको छैन है। जसरी भुटानी शरणार्थी काण्डमा प्रहरी एग्रेसिभली लागेर चाहिँ नि मान्छेलाई एउटा गृहमन्त्री भएका मान्छे, गृह सचिव भइसकेका मान्छेलाई पक्राउ गरेर जुन किसिमले थुन्यो नि, त्यो सुनकाण्डमा किन थुन्न सकेन? किन ती मान्छेको नामसम्म पनि उच्चारण गर्न सकेको छैन? हेर्नुहोस्, चाहे माओवादीबाट होला, चाहे एमालेबाट होला, चाहे काङ्ग्रेसबाट होला, चाहे माधव कुमार नेपालको पार्टीबाट होला, चाहे अन्य पार्टीबाट होला, होइन, त्यो कसैको पनि चाहिँ नि त्यस किसिमको नाम उल्लेख गरिएको छैन, एउटा कुरो। दोस्रो कुरो, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जो अधिकृतहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि हङकङ गएर सूचना लिनलाई उहाँहरू जाँदाखेरि चीन सरकार अर्थात् हङकङको सरकारले उहाँहरूलाई कोअपरेट गरेको देखिँदैन।
त्यो पनि यो प्रतिवेदनबाट बुझिन्छ।
त्यो त मलाई फोन गरेर हङकङको मान्छेले भनिसक्नु भयो।
हो है,
सुन बेच्नु उनीहरूको लागि लिगल हो, अरू कुनै अपराधिक कार्य
हो होइन, अपराधीको बारेमा जानकारी दिन त मिल्थ्यो नि, तर
त्यसको लागि चाहिँ तपाईँको इन्टरपोलको सहयोगमा आउनुहोस् भनेर पठाइदियो।
होइन इन्टरपोलकै सहयोगमा त जान्छ नि। यहाँबाट जाने हाम्रो सिआइबी जाने भनेकै अथवा हाम्रो नेपाल प्रहरी भनेको, नेपाल प्रहरीको त सिआइबी भनेको एउटा ब्रान्च न हो, अपराध अनुसन्धान विभागको एउटा त्यो ब्रान्च हो, हामीले यसरी बुझ्नुपर्छ। र बाहिर कुनै अपराधी खोज्न जान्छ, कुनै सूचना लिन जान्छ भने कि त व्यक्तिगत सम्बन्धको आधारमा जानुपर्ने हुन्छ, कि त तपाईँको चाहिँ नि इन्टरपोलको आधारमा जानुपर्ने हुन्छ, होइन? अब चीन सरकारसँग हाम्रो सुपुर्दगी सन्धि कुनै पनि छैन। त्यसकारणले गर्दाखेरि यहाँबाट गएको हाम्रो प्रहरी टोलीलाई उनीहरूले कुनै पनि सहयोग नगर्नुको अर्थ के हो भन्दाखेरि उनीहरूको चीन सरकारको इन्टेलिजेन्सले केही कामहरू नेपाललाई बाटो बनाएर, भारतलाई बाटो बनाएर, होइन, तपाईँको चाहिँ नि पश्चिमा मुलुकहरूमाथि चाहिँ नि सर्जिकल स्ट्राइक जस्तो चाहिँ काउन्टर इन्टेलिजेन्स एट्याक चाहिँ नि गरेको इजरायलको घटनाले पुष्टि गर्छ। हेर्नुहोस् है, मैले पहिले पनि भनेको थिएँ, इजरायलको घटना हुनुभन्दा अघि नै मैले भनेको थिएँ कि सुन तस्करीको सम्बन्ध हतियार, लागु औषध र डलरसँग छ भनेर भनेको थिएँ, अनि वन्यजन्तुसँग। त्यो कुरो यो प्रतिवेदनमा स्पष्ट देखिन्छ।
ए, त्यो प्रतिवेदनमा छ?
हो, यहाँ के देखिन्छ भन्दाखेरि सुन तस्कर, चिनिया सुन तस्करहरूले डलरमा कारोबार गरेको यहाँ देखिन्छ। हेर्नुहोस् है, डलरमा कारोबार गरेको एउटा पक्ष देखिन्छ, अर्को पक्ष यिनीहरूले तपाईँको वन्यजन्तुको गैँडाको खागको तस्करीको पनि यहाँ केही उल्लेख गरिएको पाइन्छ है। अब यति मात्रै होइन, चिनियाहरूले नेपालबाट झन्डै 3500 को हाराहारीमा नेपाली नागरिकता लिएर भारत गएर भारतको दिल्ली र मुम्बईमा बसेर उनीहरूले सुन डलर को तस्करी, हतियारको तस्करी गराइएको देखिन्छ है। तर यो प्रतिवेदनमा कहीँ पनि दाउद इब्राहिम गिरोहको संलग्नता अथवा त्यो गिरोहसँग सम्बन्धित मान्छेहरूको चर्चा समेत गरिएको छैन।
राकेश कुमार अडुकिया जो फरार थिए उनी त दाउद,
हो हो हो, अब म आउँदैछु त्यसै कुरामा। राकेश कुमार अडकिया को नाम यहाँनिर राकेश कुमार अडकिया नभनिकन
ए नामै छैन
राजेश मारवाडी भनिएको छ।
भनिएको छ?
हेर्नुहोस्,
ए, पहिला जति हाइपमा आयो राकेश,
राजेश मारवाडी भनेर भनिएको छ अघि।
ए
अनि अर्को एउटा मान्छेको नाम मुम्बईवाला भनिएको छ। हेर्नुहोस् है, तपाईँहरूलाई आश्चर्य लाग्ला दर्शकवृन्द, म यहाँ एउटा कुरो के खुलासा गर्न जाँदैछु भने यो सिआइबीको प्रतिवेदन 305 पृष्ठको छ। यसमा अर्थ मन्त्रालयका तत्कालीन नासु भीमकान्त भण्डारी वर्षमान पुनको सचिवालय पदमा कार्यरत रही दावा छिरिङ भन्नेसँग सम्पर्कमा भएको उनले बयान दिएका छन् है। हिनान इन्जिनियरिङ चाइनासँगको सम्पर्कमा नौबिसे सडक विस्तारको नाममा के के भित्रियो हेर्नुहोस्, त्यो कुरो आजसम्म रहस्यको विषय छ। नारायण सापकोटा सहसचिव हुँदा अर्थ मन्त्रालयका नासु भीमकान्त भण्डारी चाइनाबाट युरिया मल आयात गर्ने गरेको भनेर उनले भनेका छन्, जबकि युरिया मल चाइनाबाट होइन इन्डियाबाट चाहिने आयात भइरहेको अवस्था छ।
त्यति बेला त्यो कमिसनको जालो तोड्नको लागि उनीहरूले चाइनाबाट ल्याउने सेटिङ गर्न खोजेका थिए।
हो, म भन्दैछु।
त्यही क्रममा चाहिँ उहाँको दावा छिरिङसँग भेटघाट भएको भनेर उहाँले बयान दिनुभएको छ।
हो, म भन्दैछु। अब त्यो युरिया मल तातोपानी नाकामा 5 महिनासम्म बस्यो। हेर्नुहोस्, यदि विशुद्ध युरिया मल थियो भने, आयात गरिएको थियो, प्रज्ञापन पत्र थियो, ल्याइएको सामान त्यो सत्य थियो भने 5 महिना त्यहाँ भन्सारले राख्दैन। हेर्नुहोस्, त्यो तुरुन्तै छोड्नुपर्छ, त्यहाँ राजस्व बुझाइसकेपछि छोड्नुपर्छ। त्यो युरिया मलभित्र के थियो? मुख्य प्रश्न यो हो है।
मतलब उनीहरूले मलभित्र अरू केही हालेर ल्याएका थिए?
हो, त्यो आशंका गर्न सकिन्छ। किन भन्दाखेरि जब तपाईँको त्यो ब्रेक सुमा सुन ल्याउन सकिन्छ, 135 बाकस चाहिँ नि तपाईँको यो रसुवा केरुङबाट चाहिँ नि बाकसमा के भित्रिएको रहेछ, त्यो पनि यहाँनिर प्रतिवेदनमा 135 बाकस भित्रिएको भनेको मात्रै छ, तर के भित्रिएको थियो भन्ने भनेको छैन।
के भित्र बनाएको छैन? तपाईँको पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले नै एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने रसुवा नाका हुँदै तपाईँको कन्टेनरहरू भैरवासम्म पुग्छ, अनि फलफुल लिएर कन्टेनर, अब त्यसमा के के हुन्छ थाहा हुँदैन, तर भैरवा पुगेर अनि बल्ल त्यो काठमाडौँ आउँछ, सिधै सोझै काठमाडौँ किन आउँदैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो।
हो, अब उहाँहरू सत्तामा बस्नु भएको छ, उहाँहरूले त्यो कुरो नबुझ्नु दुर्भाग्यको कुरो हो है। उहाँहरू आफै नै कमिसनमा चाहिँ नि अल्मलिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरोको खुलासा यो व्यवस्थामा, यो संविधानमा यी राजनीतिक दलका नेताहरूले गर्दैनन्, न पुलिस प्रशासनले नै गर्छ। हेर्नुहोस्, देश धेरै जर्जर अवस्थामा पुगिसकेको छ। तस्कर र माफियाहरूले चाहिँ नि देश चलाइरहेका छन् भनेर मैले बार बार भनिरहेको छु। र यसको असर नेपालमा मात्रै होइन, भारत र पश्चिमा राष्ट्रहरूमा पनि देखिसकेको अवस्था छ।
जस्तो भीमकान्त भण्डारीको नाम लिँदाखेरि उहाँले चाहिँ बयानमा नरेन्द्र मोदीको भाइलाई पनि भेटेको भन्ने कुरा आएको छ नि, के हो त्यो कुरा चाहिँ?
हो, म त्यो खोल्दैछु। नोबेल ब्याङ्कबाट युरिया मल आयातका लागि स्टेटमेन्ट बनाएर राष्ट्र ब्याङ्कलाई पत्र लेखिएको छ। हेर्नुहोस्, नोबेल ब्याङ्कमा यहाँ ब्याङ्कहरूको मैले पहिलेको त्यो सुन र डलर काण्डको जति बेला मैले खुलासा गरेँ त्यति बेला मैले यो पनि भनेको थिएँ कि यहाँका ब्याङ्कहरू पनि नमिलिकन कुनै काम हुँदैन। अहिले जानकारीमा आएको छ कि चिनिया सुन तस्करहरूले सानिमा विकास ब्याङ्कबाट, सानिमा ब्याङ्कबाट पैसाहरू झिकेको देखिएको छ, एउटा कुरा है। दोस्रो कुरा, तपाईँको चाहिँ नि त्यहाँबाट 3 अर्ब 52 करोड रुपियाँ हराएको भन्ने कुरो जानकारीमा आएको छ। त्यसको छानबिन त्यो यो प्रतिवेदनमा उल्लेख छैन, तर त्यो भर्खरै जानकारीमा बाहिर आएको हो। त्यस सम्बन्धी सम्बन्धित निकायले छानबिन सायद गर्दै होला है, त्यो त्यसै छैन। अब यहाँले सोध्नुभयो कि भारतीय प्रधानमन्त्री सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीको भाइको र भतिजीको कुरा यो सिआइबीको प्रतिवेदनको पृष्ठ सङ्ख्या तपाईँको चाहिँ नि 160 161मा उल्लेख गरिएको छ। अब मोदीजी जस्तो भारतको चाहिँ नि प्रधानमन्त्रीको भाइ होइन को नाम सिआइबीमा सुनका तस्करहरूले भेटेको कुरो उल्लेख हुन्छ। उहाँलाई बसाई खुवाई होटलमा व्यवस्थापनदेखि लिएर प्लेनको टिकटदेखि लिएर 3 दिनसम्म यहाँ राखेर विभिन्न नेताहरूलाई भेटाउने काम गरिन्छ भने त्यो जति दुर्भाग्यपूर्ण कुरा केही छैन। यसमा
प्रतिवेदनमा एक्ज्याक्टली के लेखिया छ र उहाँ त्यो चाहिँ पढेर सुनाइदिनुहोस्।
म भन्दैछु हजुर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी र भतिजी सोना बेहन मोदीसँग सुन तस्करहरूको सम्बन्ध के हो? यो मेरो प्रश्न हो। एउटा नासुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइ भतिजीसँग सम्पर्क सम्बन्धदेखि hotel booking, Aadhaar card, photo राख्नुको कारण र मोदीका भाइ र भतिजीसँगको सम्बन्धले सुन तस्करीको जालो कहाँसम्म पुगेको छ भन्ने देखिन्छ। म भारतीय सुरक्षा निकायहरूलाई र सम्मान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई के भन्छु भने तपाईँको भाइ प्रहलाद मोदीजी र भतिजी सोना बेहन मोदीसँग सुन तस्करहरूको सम्बन्धको बारेमा नेपाल प्रहरीको सिआइबीले आफ्नो प्रतिवेदनमा उहाँहरूको नाम उल्लेख गरेको छ। 160 र 61 पेजमा उल्लेख गरेको छ।
त्यो अलिकति पढेर सुनाइदिउ न।
म त्यो सुनाउँछु है।
हस्, कसले त्यो भीमकान्त भण्डारीले दिनुभएको बयानको होइन त?
हजुर हजुर।
यद्यपि भीमकान्त भण्डारीलाई चाहिँ मुद्दा लगाइएको छैन।
अब यहाँ के भनिएको छ भन्दाखेरि यो निकै लामो छ। भीमकान्त भण्डारीको कागज भनेर यहाँनिर 158 पृष्ठमा यो उल्लेख गरिएको छ। यो मैले पुरा पढ्नुपर्छ?
होइन, त्यो नरेन्द्र मोदीको
नरेन्द्र मोदीजीको भाइको कुरा मात्रै गरौँ है। एनएमबी ब्याङ्कलाई दिएको चेकहरू मेरो अफिसले भुक्तानी गर्नुपर्ने र लिएका चेकहरू मेरो अफिसले पाउनुपर्ने बिल बमोजिम व्यापारिक कारोबारका चेकहरू हुन्। नबिल ब्याङ्कको स्टेटमेन्टको सम्बन्धमा हामीले आयात गरेको युरियाको आयात अनुमतिको लागि नबिल ब्याङ्क राष्ट्र ब्याङ्कलाई लेखेको पत्र हो। नबिल ब्याङ्कले एउटा पत्र लेखेको थियो राष्ट्र ब्याङ्कलाई, हैन? प्रहलाद, अब यी जोड छ हेर्नुहोस् है। प्रहलाद भाइ मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ हुन् भने सोना बहन मोदी नरेन्द्र मोदी की भतिजी हुन्। निजहरू 12 मे 2023 देखि 16 मे 2023 सम्म काठमाडौँको पशुपति दर्शन गर्न आउँदा चिनजानको हिसाबले निजहरूसँग मसँग थिए। उक्त आधार कार्ड होटल बुकिङ गर्दा तथा विमानस्थल भिआइपी लन्चको लागि मैले फोटो खिची मोबाइल राखेको हो। सोही फोटो एयरलाइन्समा प्रयोग हुने यात्रा अनलाइनमा समेत प्रयोग भएको थियो। मेरो बेहोरा यति नै हो भनेर चाहिँ नि भीमकान्तले भनेको छ। भीमकान्त भनेको वर्षमान पुनको अर्थमन्त्री हुँदाखेरि नायब सुब्बा, एउटा नायब सुब्बा जस्तो मान्छे,
नायब सुब्बाको जागिर छोडेर उहाँ स्वकीय सचिव बस्नुभएको।
म भन्दैछु स्वकीय सचिवै रहेछन् रे। स्वकीय सचिव भइसकेपछि उनले त्यो जागिर पनि स्वकीय सचिवबाट पनि उनी आउट भइसकेको अवस्था छ। हेर्नुहोस्, त्यस पछाडि उनले यो सुन तस्करी, युरिया मलको त ल्याउने उसमा यो तपाईँको मुङलिङ नौबिसे सडक खण्डको बाटो निर्माण कार्यमा चिनियाहरूको चाहिँ जुन उपस्थिति छ त्यसमा उनको संलग्नता के हो? मुख्य प्रश्न यो हो। अब तपाईँको दावा छिरिङसँग यिनको सम्बन्ध देखिन्छ है। अब दावा छिरिङसँगको सम्बन्ध भनेको तपाईँको वर्षमान पुनले बहिनी बनाएको अमला रोका हुनुहुन्छ, रोका अमला रोका हुनुहुन्छ होइन।
रोका
उहाँसँगको कारणले गर्दाखेरि दावा छिरिङले नेपाली नागरिकता 8 लाखमा किनेको भन्ने कुरो यही प्रतिवेदनमा उल्लेख छ, 8 लाखमा है।
8 लाखमा।
र त्यो नागरिकता अस्तिको दिन मात्रै, दावा छिरिङको अस्तिको दिन मात्रै तपाईँको क्याबिनेटले खारेज गरिदिएको छ।
म त नेपालको प्रधानमन्त्री बन्छन् कि भन्ने सोचेको थिएँ, तर खारेज गरेको छैन। वंशजको नागरिकता ल्यायो नि त।
वंशजको नागरिकता अब खारेज गरिदिएको छ। अन्यको प्रक्रियागत छ भनेर किन राखेको हो सरकारले, त्यो बुझ्न सकिएको छैन। उनको मात्रै किन खारेज गर्यो, अरूको किन खारेज गरेको छैन? थुप्रै चाइनिजहरूको चाहिँ नि नागरिकता छ होइन। त्यसमध्येमा म भन्दैछु, अब जहाँसम्म भारतीय प्रधानमन्त्री जस्तो एउटा देश निर्माणमा चाहिँ नि हिँडेको मान्छे, भारतको चाहिँ नि भारतलाई नयाँ युगमा प्रवेश गराउँछु भनेर हिँड्नुभएको मान्छे होइन, जो एउटा त्यागी तपस्वी हुनुहुन्छ, उहाँको भाइ नरेन्द्र मोदीजीको भाइ प्रहलाद मोदीजी एउटा सामान्य टेम्पो ड्राइभर हो।
प्रहलाद मोदी,
हेर्नुहोस्, पहिला त मोदीजीले त्यही गरेर खाऊ भनेर उहाँले भनिराख्नु भएको थियो।
पहिला
अब यिनी सुन तस्करहरूसँग कहाँबाट जोडिन पुगे? यो जोडिन पुगिनुको कारण म बताउँछु। राकेश अडकिया भन्ने राजेश मारवाडी जुन छ, जो दिल्लीमा बसेर काम गरिरहेको छ, त्यसले यिनलाई पैसाको प्रलोभन देखाएर यो सब गरेको धन्दा हो। हेर्नुहोस्,
ए
कुरो बुझ्नुभयो
राकेश कुमार अडुकियाको सेटिङ
हो? त्यहाँबाट इन्डियाको सेटिङ, नत्र भने नेपालको खुल्ला बोर्डरबाट यहाँबाट खुइ खुइ तपाईँको चाहिँ नि भारतको कलकत्ता र मुम्बई कसरी जान सक्छ? यो प्रतिवेदनमा के पनि उल्लेख छ भने भारतीय सुरक्षा निकायको अति नै पावरफुल व्यक्ति हाम्रो साथमा छ भनेर एकजना सुन तस्करले, चाइनिज सुन तस्करले बयानै दिएको छ। हेर्नुहोस्, छ, बयान छ, म अहिले भन्छु है।
बयान छ, त्यो बयान कति नम्बर पेजमा छ त्यो यहाँ देखाइदिनु पाए हुन्थ्यो।
हजुर, अब यो नरेन्द्र मोदीजीको भाइको यो देखाइदिनु होला है। यी नासुको सम्बन्ध यहाँसम्म छ है। अब दैनिक तपाईँको $50,000, दैनिक $50,000 तपाईँको चाहिँ नि चिनबाट आइरहेको थियो, हुन्डी मार्फत ब्याङ्कमा है आइरहेको थियो र चिनिया नागरिकले यहाँनिर लिइरहेको थियो है। अब यसमा म जाउँ। अब यो त नरेन्द्र मोदीजीको भाइको कुरा भयो। भाइको सेटिङ भनेको प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्रीको सेटिङ भए जस्तो देखाउने, अरूलाई त्यहाँका सुरक्षा निकायकाहरूलाई धम्क्याउने र माल पास गर्ने। यो माल कहाँबाट पास भएर गएको छ भन्दाखेरि कलकत्ता बन्दरगाह र मुम्बई बन्दरगाहबाट गएको छ। मुम्बई बन्दरगाहबाट जानेको नाम मुम्बईवाला राखिएको छ, हेर्नुहोस् है। र तपाईँको मणिपुरको घटना पनि मैले पहिले जोडेको थिएँ है। मणिपुरको केटीहरूको नाम पनि यहाँनिर उल्लेख छ। 5जना मणिपुरका केटीहरू 5जना यहाँ आएर तपाईँको चाहिँ नि यो धन्दालाई, यो सुन तस्करी, हतियार तस्करी, वेश्यावृत्तिदेखि लिएर धेरै कुरालाई सहयोग गरेको कुरा यहाँ केही व्यक्तिहरूको बयानबाट देखिन्छ। अर्को कुरा, तपाईँको छाया कम्प्लेक्समा भएको क्यासिनोबाट यिनीहरूले चाइनिजहरूले पैसा निकालेको चाहिँ नि देखिन्छ, अकुत पैसा सिफारिस गरिएको देखिन्छ क्यासिनो जितेको भएपछि त होइन। अनि त्यो सिफारिस पत्र भइसकेपछि त केही फरक परेन। त्यसको आधारमा उनीहरूले गलत धन्दा यहाँ चलाइराखेका थिए। त्यो आज पनि कायम छ, हेर्नुहोस् है। जति मान्छे, जो जो मान्छे पक्रिनु पर्ने ती सबैलाई सायद प्रहरीले प्रमाण जुटाउन नसकेर हो अथवा राजनीतिक दबावमा हो, ती मान्छेहरूको पाता कस्न सकेको छैन। जस्तो दावा छिरिङसँग सम्बन्धित मान्छेहरू, ती मान्छेको बयानै लिएको छैन।
यो त्यति मात्रै हो र तपाईँको 61 केजी सुन प्रकरण तपाईँको सञ्चार माध्यममा छताछुल्लो हुँदाखेरि दावा छिरिङ नै मुख्य नायकको रूपमा चाहिँ प्रचार गरियो। दावा छिरिङकै सेरोफेरोमा रहेका र दावा छिरिङसँग कनेक्सनमा रहेका व्यक्तिहरूमाथि अनुसन्धान गरियो। तर अहिले मुद्दा चलाउँदाखेरि दावा छिरिङलाई चाहिँ सहयोगी पात्रको रूपमा मात्रै मुद्दा चलाइएको छ, मुख्य नायकको रूपमा मुद्दा चलाइएको छैन।
हो हो, चलाइएको छैन। म त्यसको खोल्दैछु कुरा। अब यो जुन सुन तस्करी छ नि, सुन र डलरको, चाइनाबाट यहाँनिर धेरै डलर आएको छ, सुन धेरै आएको छ। अब मासुको धुपको व्यापार गर्ने भनेर चाइनामा नेपालको मासु कति जान्छ, धुप कुन जान्छ, धुप
सबै चाइनाबाटै आउँछ।
सबै चाइनाबाट यहाँ आइरहेछ। ब्राह्मणले लगाउने जनैधरी पनि त चाइनाबाट आइरहेको छ। भनेपछि यहाँबाट उहाँको त्यो काम फेक काम हो। उहाँबाट चाहिँ नि युरिया मलको उसमा पनि ठुलो चिजहरू ल्याइएको छ। सुन 65 केजी 62 केजी भनिए पनि प्रतिवेदनमा एकजना व्यक्तिले 135 केजीको कुरा गरेका छन्। 29 केजी सुन त उनले डलरमा चाहिँ नि चाइनिजसँग किनेको बताएका छन्। हेर्नुहोस्, किनेको बताएका छन् उनले, त्यो पनि म खोल्छु है।
किनेकै बताएको छन्, के नाम उनको चाहिँ?
अब कृष्णबहादुर महराका छोरा राहुल महरासँग र उनका बाबु कृष्णबहादुर महरासँग एउटा नासुले के राजनीतिक कुरा गर्ने हैसियत राख्छ? अब यो भीमकान्त भण्डारी भन्ने मान्छेले म चाहिँ राजनीतिक कुरा गर्नलाई मात्रै राहुल महरा र कृष्णबहादुर महरासँग ऊ गरेको सम्पर्क गरेको भन्ने बयान दिएको छ। त्यो एउटा नासुको राजनीति ऊ गर्ने, राजनीतिक विश्लेषण गर्ने अथवा राजनीतिक कुराकानी गर्ने एउटा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छेसँग त्यसले औकात राख्छ?
औकात कसरी राख्दैन? उहाँ स्वकीय सचिव वर्षमान पुनको हुनुहुन्थ्यो। स्वकीय सचिव हुँदाहुँदै उहाँ विद ल्याबको मालिक हुनुभयो।
हो
विद ल्याबबाट उहाँको विद मोटर्स, विद के के, विद के के नछोड्दै उहाँ त कोरोना पिरियडमा उहाँले विद ल्याब स्थापना गरेर कोभिडको सामानहरू मगाउनको लागि,
हो हो, त्यो त छोडिसकेपछिको कुरा भयो। सुन्नु न, होइन होइन, नासुको जागिर त उहाँले छोड्नुभयो नि,
त्यो त नासु त पहिल्यै छोड्या, स्वकीय सचिव हुनुभन्दा
स्वकीय सचिव भएर उहाँ बस्नुभयो होइन। स्वकीय सचिव भइसकेपछि उहाँ के जनयुद्धको कमान्डर हुनुहुन्थ्यो कि माओवादी विद्रोहमा?
कमान्डरको स्वकीय सचिव हुनुहुन्थ्यो भने
होइन, भीमकान्त भण्डारीको कुरा गर्दैछु।
हो त, उहाँ वर्षमान पुनको स्वकीय सचिव,
हो, वर्षमान पुनको न हुनुहुन्थ्यो। तपाईँको चाहिँ नि माओवादी विद्रोहको बेला त उहाँको कुनै भूमिका थिएन नि। उहाँले कृष्णबहादुर महरा एउटा गृहमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री भइसकेको मान्छेसँग उहाँले के राजनीतिक कुरा गर्नुहुन्छ? राजनीतिक कुरा होइन, सबै यो तस्करीको कुरा भएको छ। हेर्नुहोस् है, अब म बताउँदैछु।
त्यो त प्रष्टै छ नि। अब
ओन्सरी घरती मगर र वर्षमान पुनसँग 9851102482मा भीमकान्तले कुराकानी गरेको देखिन्छ। हेर्नुहोस्, सिल्क मार्केट प्रणालीको नामबाट युरिया मल तातोपानी नाकाबाट ल्याउने गरेको, त्यसअघि 5 महिनासम्म मलमा शङ्का लागि भन्सारले रोकेको अवस्था देखिन्छ। रमेश शेर्पा भन्नेसँग 10 करोडको चेकको सम्झौता गरेको देखिन्छ। हेर्नुहोस्, यो रमेश शेर्पा भन्ने मान्छे पनि सुन तस्करीमा सम्बन्धित मान्छे हो। हेर्नुहोस् है, अब भीमकान्तले युरिया मलको मात्रै होइन, उसले के भन्दैछ भने आफूले मेडिकल सामान, इलेक्ट्रोनिक सामानका नाममा सामानहरू ल्याउने गरेको भनेर भनेको छ। हेर्नुहोस् है, भीमकान्त भण्डारीको प्रत्यक्ष सम्बन्ध दावा छिरिङ, वर्षमान पुन, ओन्सरी घरती, राहुल महरा, कृष्णबहादुर महरा, प्रहलाद मोदी भतिजी सोना बेहन मोदीसँग र चिनिया तस्करहरूसँग देखिन्छ।
ए त्यति ठुलो मान्छे नासु,
अब त्यो गिरोहमा पसिसकेपछि गिरोहको त ठुलो सञ्जाल हुन्छ नि, भित्र पसिसकेपछि त बाहिर निस्किनलाई त गाह्रो हुन्छ। यो त एउटा अन्डरवर्ल्ड नै हो होइन, भलै यसलाई इन्टेलिजेन्सले कन्ट्रोल गरेर चलाएको छ, काउन्टर इन्टेलिजेन्सको रूपमा चिनिया इन्टेलिजेन्सले चलाइरहेको यो पक्ष हो। हेर्नुहोस्, त्यसैले मैले भन्दैछु भारत सुरक्षित छैन, भारतीय प्रधानमन्त्री सुरक्षित छैनन् भनेको कारण पनि यही हो। जब उनका भाइ नै, भतिजी नै चिनिया तस्करहरूसँग मिलेको देखिन्छ भने उनी कसरी सुरक्षित हुन्छन्? मुख्य प्रश्न यो हो है। अब जेएस बर्मेई भारतीय आधार कार्ड नम्बर 448971145800 यिनी सहित 5 जना महिलाहरू भारतको मणिपुरबाट चाहिँ नि काठमाडौँमा आएका थिए है, यही चाइनिजहरूको उसमा लागि। र
उनीहरूको पनि सुनकाण्डमा कनेक्सन छ।
सुनकाण्डमा छ, क्यासिनोमा छ, लागु औषधमा छ, हतियारमा छ। अहिले मणिपुरमा के घटना भइरहेको छ, रोक्न सकेको छैन भारत सरकारले, हैन? त्यसको लगत्तै इजरायलमा भयो घटना, हैन? अब कश्मीरमा हुन्छ। अब पाकिस्तानले तपाईको सर्जिकल स्ट्राइक भारतमा गरिदियो भने के गर्ने? एउटा यो कुरो हो कि।
उनीहरूको संलग्नता चाहिँ कसरी देखियो? मतलब उनीहरूको रोल चाहिँ के हो?
कसको?
त्यो मणिपुरबाट आएका चेलीहरूको।
मणिपुरमा विद्रोह भइरहेको छ। यी विद्रोही समूहका मान्छेहरू हुन्, उनीहरूलाई पैसा चाहिएको छ, हतियार चाहिएको छ। त्यसको लागि लोग्ने मान्छे आउँदाखेरि गाह्रो हुन्छ, आइमाई मान्छे आइसकेपछि यिनीहरू वेश्यावृत्तिमा पनि संलग्न छन्, त्यो कुरो यहाँ खोलिएको छ। र यी महिलाहरूले यहाँका केही प्रभावशाली मान्छेहरूसँग सुते बापत दलाललाई 8000 रुपियाँ पनि दिने गरेका हो, खुलाएको छ यहाँ।
दलाललाई?
दलाललाई 8000 भनेपछि उनीहरूले कति लिन्थ्यो होला, त्यो आफै विचार गर्नुहोस्, हैन? अब हेर्नुहोस्, श्याम सुन्दर शाह भन्ने एकजना कैलालीको मान्छेसँग पनि चिनिया तस्करहरूको सम्बन्ध देखिएको छ। यो मान्छेको सम्बन्ध भारतको मणिपुर घटनासँग हतियार र ड्रग्सको सम्बन्ध देखिन्छ है। माउन्ट एभरेस्ट ट्रेडको नामबाट अनेकौं तस्करी भएको छ यसले। हेर्नुहोस्,
प्रतिवेदनले त्यही भन्छ। यही
प्रतिवेदनमा छ, मैले प्रतिवेदनभन्दा बाहिर गएर कुरै गरेको छैन, खालि प्रतिवेदनमा दिएको सूचनालाई मैले विश्लेषण मात्रै गरिरहेको छु। किनभने सुनको सम्बन्ध हतियार, ड्रग्स र आतङ्कवादसँग हुन्छ भनेको हुनाले मैले त्यसमा मात्रै विश्लेषण गरिरहेको छु। यो एपिसोडको लागि यति नै कुरा राख्छु र यो प्रतिवेदनलाई म अझै पूर्ण रूपले अध्ययन गरेर आउँदो साता म थप विषयमा छलफल गर्छु र अन्य प्रमाणहरू पनि मसँग प्राप्त भयो भने त्यो विषयमा पनि म निश्चित रूपले हाम्रा दर्शक सामु म ल्याउने नै छु। मलाई यो देश बाँचोस् भन्ने पहिलो मेरो चाहना हो, हामी नेपाली भएर बाँचौँ भन्ने चाहना हो। मलाई कसैसँग कुनै लेना देना केही पनि छैन। हेर्नुहोस्, म एउटा योगीको जीवन बिताइरहेको छु। यसभन्दा अगाडि मैले यी सूचना विश्लेषणहरू गर्ने कामहरू मैले गर्थेँ र पिएनपी मिडियाले बोलाउनु भएको हुनाले मैले पिएनपी मिडियामा मात्रै यी कुराहरू खुलासा गरेको छु। किनभने कतिपय मिडियाहरूमा खुलासा गर्दा त्यसको गोपनीयता नरहने कारणले गर्दाखेरि म यो गर्नलाई बाध्य भएको हुँ। त्यसको लागि म सबैसँग क्षमा पनि माग्छु। यति भन्दै मेरो कुरो यहीँ टुङ्ग्याउँछु। जय गुरु गोरख, जय जय काली, जय जय गोरख।